नमस्कार, बीएल संवादमा हार्दिक स्वागत छ। म कमल विक। नेपालमा संविधान जारी भएको, नेपालको संविधान जारी भएको आज 9 वर्ष पुग्दैछ। 2072 साल असोज 3 गते जारी भएको संविधानलाई नेपालकै इतिहासको सबैभन्दा उत्कृष्ट संविधान भनेर भनिने गर्छ। यद्यपि त्यो उत्कृष्ट भनिएको संविधानप्रति केहीका असन्तुष्टिहरू पनि छन् या कसैले संविधान दिवसमा, संविधान दिवसको अवसरमा हर्षोल्लासका साथ सबैले मनाइरहँदा केही पक्ष या केही दलहरूले त्यसलाई चाहिँ कालो दिनका रूपमा मनाउनुहुन्छ। आखिर किन संविधान दिवसलाई या भनौँ संविधानलाई चाहिँ कालो दिनका रूपमा मनाइने गरिन्छ? यही विषयमा आज हामीसँग कुराकानी गर्न आम जनता पार्टीका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु साह हुनुहुन्छ। कुराकानी गरौँ। आजको बीएल संवाद हाम्रो संविधान दिवस र बहिष्कारको यो विषयमा केन्द्रित हुनेछ। सर नमस्ते।
नमस्ते।
संविधान दिवस मनाइरहँदा देशभर खुसियाली छ, तर तपाईँहरूले चाहिँ यसलाई विरोध गरिरहनु भएको छ। यो अहिलेदेखिको होइन, 9 वर्षदेखि नै कन्टिन्यू छ। आखिर किन चाहिँ तपाईँहरू चाहिँ विरोध गर्दै हुनुहुन्छ संविधान?
आज देशमा खुसियाली छैन, मान्छे चिन्तित छ, मान्छे नाखुस छ, क्षुब्ध छ, निराश छ, खुसी होइन। आज जो हालात छ नेपालको राम्रो छैन, बर्बाद हुँदैछ, नेपाल समाप्त हुँदैछ।
हजुर।
यो सबैको मूल कारण भनेकै अहिलेको संवैधानिक व्यवस्था हो। तपाईँ हामी सबैलाई थाहा छ, फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। आज जो देशको बेहाल अवस्था छ यसको एउटै कारण हो खराब व्यवस्था। व्यवस्था राम्रो भएको भए अवस्था राम्रो हुन्थ्यो। देशको लिड गर्ने दस्तावेज हो संविधान। यदि संविधानले देशलाई दिशा सही दिन सकेन भने, देशलाई सही गाइड गर्न सकेन भने देश बर्बाद हुन्छ। आज देशको जो हालात छ मुख्य कारणै भनेको संविधान हो। संविधान राम्रो भइदिएको भए, सही गाइड गर्ने भइदिएको भए, देशलाई उज्यालो दिने भएको भए देश अहिलेसम्म तरक्की हुन्थ्यो। तर अहिले संविधान दिशा भ्रमित गर्ने, कन्फ्युजन सृष्टि गर्ने, देशलाई अस्थिर र न्योल बनाउने र जनता अहिले बर्बाद हुँदैछ, देश अहिले समाप्त हुँदैछ।
ती संविधानका ती अक्षरहरू नै गलत छन् भन्न खोज्नुभएको?
तपाईँलाई म भनौँ, म देशमा बदलावको लागि पुरै जीवन बलिदानी दिएको मान्छे हो, भाग्यले बाँचेको मान्छे हो प्रभु साह।
हजुर।
जनयुद्धमा म कति यातना भोगेँ, मेरो विगत पढ्नु पनि थाहा पाउनुहुन्छ। जनआन्दोलनमा पनि अग्रभागमा लडेँ, मधेस आन्दोलनमा अग्रभागमा लडेँ, सबै बदलावमा अग्रभागमा लडेँ। संविधान निर्माणको सुरुदेखि अन्तसम्म पनि सक्रिय रहेँ, अन्तिम संसदमा पनि म थिएँ। पहिलो संविधानसभा पनि चुनाव जितेको थिएँ, दोस्रो संविधानसभा पनि संविधान सभाको चुनाव जितेँ। मेजर भूमिकामा थिएँ, समितिको सभापति थिएँ, मसौदा समितिमा थिएँ र म सबै जानकार छु। नेपाली जनताले ठुलो निष्ठाका साथ लडेका थिए। जनआन्दोलन जो गरेका थिए नेपालमा लोकतन्त्रको लागि, जनयुद्ध जो मान्छेले गरेका थिए, किसान मजदुरको हक आउँछ, उत्पीडित जाति वर्ग क्षेत्रले अधिकार पाउँछ, देशले एउटा समृद्धि र तरक्कीको बाटोमा अगाडि बढ्छ भनेर ठुलो बलिदानी गरे।
हजुर।
तर आज तपाईँ हेर्नुहोस् त, जति बलिदानी गरेर प्राप्त गरेका थिए, गणतन्त्र हामी भन्छौँ, लोकतन्त्र भन्छौँ, सङ्घीयता भन्छौँ, धर्मनिरपेक्षता भन्छौँ, समानुपातिक अधिकार भन्छौँ, यो सबै उपलब्धिहरू जो नेपाली जनताले लडेर त्याग गरेका थिए, पुरै त्याग गरेर प्राप्त गरेका थिए, ती सबैलाई समाप्त गर्ने काम गरे। म त्यसका साक्षी छु। लोकतन्त्र भनेर जनता लडे, तर संविधानमा हेर्नुहोस् लोकतन्त्रको ठाउँमा दलतन्त्र छ। जनताको शासन लेख्नलाई मात्र छ, वास्तविक नेताको शासन छ।
हजुर।
यसको लागि जनता लडेका थिएन, राजा हटाएर अर्को राजा बनाउनलाई लडेका थिएन। तर आज लोकतन्त्र छैन। दोस्रो सङ्घीयताको लागि लडेका थिए, तर आज पहिचान र अधिकारविहीन सङ्घीयता छ। तपाईँ हामी हेरिरहेका छौँ। समानुपातिक अधिकार अल्पसङ्ख्यकको लागि लडेका थिए, गरिब, दलित, अल्पसङ्ख्यक, उत्पीडितहरूलाई समानुपातिक अधिकार दिनलाई लडेका थिए। तर आजको संविधानमा तपाईँ हेर्नुहुन्छ भने शासक जातिलाई, खस आर्य ब्राह्मणलाई आरक्षणको अधिकार, समानुपातिक अधिकार दिनु दुनियाँमा कहीँ पनि हुँदैन। त्यस्तो संविधान बनाइयो। 761वटा सरकार, दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन 761वटा सरकार। यत्रो ठुलो जनसङ्ख्या भएको इन्डिया, चाइना जो 141 करोड जनसङ्ख्या छ, चाइनामा 34वटा सरकार, इन्डियामा 37वटा सरकार छ, अमेरिका जस्तो देशमा 51वटा सरकार छ।
हजुर।
अब यत्रो ठुल्ठुला देशहरूमा 50 पनि नाघ्दैन सरकार, तर नेपालमा 761वटा सरकार जो जनताले बोक्न सक्षम छैन।
हजुर।
देश बर्बाद हुँदैछ। यसको एउटै कारण भनेको अहिलेको लुटकारी व्यवस्था छ। यो राज्यको चरित्र कस्तो हो, यो व्यवस्थाको चरित्र कस्तो हो भने लुट्ने र भाग्ने, दलाल भगौडा वर्गको राज्य भयो।
तर हजुर,
र आज देश बर्बाद हुँदैछ, देश पनि बर्बाद हुने, जनता पनि बर्बाद
तर यी सबै संविधान निर्माणदेखि लिएर यी सबै गतिविधिमा त तपाईँहरू आफै संलग्न साँची हुनुहुन्छ विगतदेखि नै।
हुने। हो, मैले भनिहालेँ, संविधान सभामा हामी जनताले जो भावनाका साथ लडेका थिए, जनताले त लोकतन्त्रको लागि लडेका थिए, नेताले पनि त्यही भनेका थिए।
हजुर हजुर।
तपाईँले इतिहासमा एउटा समुद्र मन्थन भएको थियो, देव र असुर मिलेर मन्थन गरे, बाँड्ने बेलामा, अमृत बाँड्ने बेलामा ठुलो बेइमानी भयो, त्यस्तै भयो। पार्टी र जनता मिलेर आन्दोलन गरे, जब संविधान निर्माण गर्ने बेला आयो अनि पार्टीको हकमा बनाइदिए।
अब हजुर।
अहिले तपाईँ सुनिराख्नु भएको छ, नेपाली काङ्ग्रेस र एमाले के भन्छ, बहुदलीय व्यवस्था हुनुपर्छ। अन्य दलले के भन्छ, बहुदलीय व्यवस्था हुनुपर्छ। जनताको कुरा त कसैले गर्दैन, दलकै कुरा गर्छ। यदि लोकतन्त्र त रहन्छ भने यो छदम भैँसी भयो भन्ने एउटा
तर एउटा संविधानको एउटा किताब बनिसके पछाडि त्यसलाई त फेरि संशोधन गरेर जान सकिन्थ्यो, त्यसलाई चाहिँ त्यो एउटा कागजको खोस्टा सरह नै मान्यता दिनु त भएन नि।
हो। तपाईँले म के भन्छु भने तपाईँले महिलाको पनि बडी हेर्नु भएको छ अनि पुरुषको पनि बडी हेर्नु भएको छ र तेस्रो लिङ्गीको पनि हेर्नु भएको छ। शुद्ध महिला हो भने बच्चा जन्माउन सक्छ, शुद्ध पुरुष हो भने उसले पनि वंशको नेतृत्व दिन सक्छ, तर दुइटैले फ्युजन गरिदियो भने कन्फ्युजन हुन्छ। नेपालमा के गरिदियो भने कन्फ्युजन गरिदियो।
त्यही भएको।
हेर्नुहोस्, लोकतन्त्र पनि छ, दलतन्त्र पनि छ, समाजवाद पनि छ, पुँजीवाद पनि छ, समानता पनि छ, निषेध पनि छ, प्रतिस्पर्धा पनि छ, सिन्डिकेट पनि छ, के छैन, सबै थोक छ, कन्फ्युजन मात्र छ। त्यसैले देश बर्बाद हो। गन्डा हामी बुझ्छौँ नि,
हजुर।
बच्चा के अरे अन्डा बिग्रियो भने गन्डा भन्छ कि मधेसतिर, त्यो बच्चा दिँदैन, गनाउँछ।
अँ
अहिले देशमा के गर्यो भने संविधान त छ, जीव पनि छ, तर यसले बच्चा जन्माउन सक्दैन, त त्यो मान्छे भएर के गर्ने त नि।
अँ
त्यसैले तरकारी हामी बनाउने थोरै गोबर हालिदिनु के हुन्छ, संशोधन गरेर हुँदैन। अलिकति तपाईँले रगतमा कुनै चिज हालिदियो भने त सबैतिर जान्छ नि।
ए
त्यसैले यसलाई संशोधन गरेर हुने, किनकि आत्मै मारिसकेपछि आत्मा मारिसकेको चिज बोकेर काम छैन। बन्ध्याकरण त यति मात्र हुन्छ नि, तर उसले कामै गर्दैन, मकसद फेल हुन्छ। त्यस्तै संविधानमा तपाईँ हेर्नुहुन्छ भने सबै चिज, सङ्घीयताको पनि मकसद फेल, लोकतन्त्रको पनि मकसद फेल, समानुपातिको पनि मकसद फेल, अनि धर्मनिरपेक्षता पनि मकसद फेल, समानता र प्रतिस्पर्धा सबै मकसद फेल गरिदिएपछि के गरेर बस्ने, कन्फ्युजन हो। जस्तो विज्ञानको एउटा सूत्र हुन्छ, गणितको पनि एउटा सूत्र हुन्छ, एउटा सूत्रले एउटा निचोड दिन्छ, तर सूत्रमा कन्फ्युजन गरिदियो, फ्युजन गरिदियो भने के हुन्छ, कन्फ्युजन हुन्छ, कुनै पनि रिजल्ट आउँदैन।
पुरै रिजल्ट त बिग्रन्छ।
हो, त्यही भएर यो संविधानको काम छैन भने हामीले।
जस्तो अहिले अहिले त दुई ठुला दलहरू मिलेर सरकार बनाएका छन्। यी दुई ठुला दलहरू मिलेर बनेको सरकारको प्रमुख एजेन्डा भनौँ, विषय भनौँ, संविधान संशोधन हो। त्यसमा पनि त तपाईँहरू समाहित भएर आफ्ना कुराहरू चाहिँ सहभागी गर्न सक्नुहुन्थ्यो।
हो, अब म तपाईँलाई भन्छु, 10 वर्ष लगाएर यी नेताहरू, यिनै नेता होइन, देउवाजी, केपीजीहरू मिलेर, काङ्ग्रेसका पनि एमालेका पनि उही नेताका टाउकोहरू मिलेर कति वर्ष संविधान बनाए? 63 सालदेखि 72 सालसम्म झन्डै 10 वर्ष लगाएर संविधान बनाए। अहिले 10 वर्ष नबित्दै संशोधनको कुरा गरिरहेछ। नैतिकताले मिल्छ कि मिल्दैन? उही नेता आफ्नै पालामा 10 वर्ष तलब भत्ता खाएर संविधान बनाउने, अर्को 10 वर्ष नपुग्दै संशोधनको कुरा गर्ने भनेपछि पहिला त तपाईँले माफी माग्नु न, मैले गल्ती गरेको थिएँ कि त भन्नु पर्यो, मैले गल्ती गरेको थिएँ अनि मात्र संशोधनको कुरा गर्ने।
त्यो गल्ती गरेको रहेछ भनेर त्यो 10 वर्ष।
होइन, म राम्रो गरेको थिएँ संशोधनको नाटक किन? यो त नाटक गर्ने, देश अहिले बर्बाद गर्ने। अनि यो 20 वर्षको जवाब कसले दिन्छ? 63 सालदेखि अहिलेसम्म जो झन्डै 20 वर्ष भयो, अब 20 वर्ष जो देशलाई गुमराह बनाए नेताहरूले, कसले जवाब दिने? यसको लागि त तिनीहरूलाई दण्डित गर्नुपर्छ नि। तपाईँ हामी गल्ती गऱ्यौँ भने त्यसको जवाब दिनु हुनुपर्छ पर्दैन, त्यसको गल्ती अनुसारको दण्ड भोग्नुपर्छ पर्दैन।
हजुर,
ती नेताहरूले देशलाई गुमराह बनाउने, पुरै देशलाई धोका दिने
यो त खुसीको कुरा हो नि त। उहाँहरूले गल्ती गर्नुभएको थियो, सच्याउँछ, मौका त दिनु पर्यो।
हो त। त्यो भन्नु उहाँहरूले के त भन्नु पर्यो, मैले गल्ती गरेँ, गल्ती गरेँ भनेपछि गल्तीको अनुसार दण्ड भोग्नुपर्छ पर्दैन।
उहाँहरूले नभने पनि सार त त्यही हो।
तपाईँले कुनै मान्छेले तपाईँले कसैलाई एक्सिडेन्ट गर्नुभयो भने एक्सक्युज भन्दा त्यो कानुन अनुसारले दण्ड भोग्नुपर्छ पर्दैन। तपाईँले स्वीकार्नुभयो कि मैले गल्ती गरेँ, मैले हत्या गरेँ, मैले गल्ती स्वीकारेर मात्र हुन्छ त, हत्या अनुसारको दोष अनुसार कारवाही हुन्छ कि हुँदैन? हामी त्यति बेला होसमा थिएनौँ, अहिले बल्ल होसमा आयौँ। कि त त्यति बेला होसमा थियो भने हामी गल्ती नै गऱ्यौँ, आज म गल्ती स्वीकार्छु। यो दुइटामा त एउटा नैतिकवान हो भने गल्ती स्वीकार्नुहोस्, कि त तपाईँ गल्ती त्यति बेला होसमा हुनुहुन्थ्यो त्यो पनि स्वीकार्नुहोस्।
हजुर,
जे गर्दा पनि उहाँहरू योग्य छैन, लिडरसिप लायक होइन।
भनेको निष्कर्षमा हजुर।
म प्रभु साह पनि त्यस्तै टिममा छु, तपाईँले हिसाब गर्नु होला, लड्दा पनि सँगै लडे, लेख्दा पनि सँगै लडे। यो झुक्केको संविधान सभामा होइन, अरू त कोही संविधान सभामा हारे, कुनैमा जिते। यी नेताहरूमा सबै दुइटै संविधान सभामा थिएन, दुई चारजना बाहेक कोही पहिलो संविधानमा जिते, संविधान सभामा जिते, अर्कोमा हारे। प्रभु साह भनेको अन्तिम संसददेखि अहिलेसम्म लगातार संसद छु र यिनै नेताको अगाडि पछाडि हामी कार्यरत छौँ। भनेपछि हामीले सबै थाहा छ यो धोकाको पुलिन्दा हो, यो गद्दारी गरेका छन्, त्यसैले यी नेताहरू यसरी टक गर्न सक्दैन।
भनेको अब निष्कर्षमा हामीले बुझ्ने चाहिँ संशोधन या पुनर्लेखन चाहिँ अहिलेको लागि छँदै छैन।
किन हामीलाई थाहा छ कहाँ कहाँ यो तपाईँले सीधा कुरा के बुझ्नुहोस् भने यो संवैधानिक व्यवस्था रहँदासम्म नेपालको भविष्य बन्दैन। कहीँ कसैले पूर्वाग्रही नहुनु होला। मैले संविधानमा सही गरिनँ, मैले एकजना 601मा प्रभु साह हो जसले मैले भने यो म सही गर्नु भनेको जनताप्रति धोका दिनु हो, हिजोको जनयुद्धमा लडेका जनआन्दोलनमा लडेको शहीदहरूप्रति गद्दारी गर्नु, म त्यो गर्दिनँ, म सिग्नेचर गर्दिनँ, त्यसलाई म राजनीतिक पनि बनाउँदैन। जनताले टेस्ट गरोस्, हेरोस्, किनकि मैले त्यो चाहेको भए राजनीतिक स्टन्ट खडा गर्थेँ नि, के के न के के उत्पाद गर्छ, के के न गर्थे, म छोडिदिएँ। जनताले आफै हेर्छन् यी नेताहरू महान छन् कि कुकर्मी छन्, त्यो व्यवहारले हेरिहाल्छ। अब 10 वर्षको व्यवहारले त जनता हेरे।
त्यो दिन र यो दिन सम्झिँदा के फिल हुन्छ?
म त्यति बेला जुन बेला जनयुद्ध लडिरहेको थिएँ, जनआन्दोलनमा सक्रिय थिएँ, त्यति बेला म एउटा ठुलो सम्भावना आशा लिएर जागृत थिएँ। जब संविधान सभामा आएँ, म त आफै सभापति थिएँ, राम्रो सबैसँग सहमति गरेर राम्रो संविधान बनाउन कोसिस गरिरहेको थिएँ। दोस्रो संविधान सभा मसौदा समितिमा थिएँ र ठुलो बैमानी मैले हेरेर राजीनामा दिइदिएँ। मलाई लाग्यो कि बैमानीको साक्षी किनारा बस्नुभयो भने मेरो वंशका बच्चाहरूलाई पनि इतिहासले सोध्नेछ तेरो बुवाले के गर्यो।
हजुर।
त्यसैले यो गलत चिजको साक्षी किनारा हुनु, जनताप्रति गद्दारीको म साक्षी बन्दैन। त्यसलाई यस राजनीतिक स्ट्यान्ड पनि गरिनँ, मैले कुनै उत्पात पनि गरिनँ। बोर्डरमा बस्ने मान्छे पनि होइन प्रभु साह, गएर नाकामा बसेर देशलाई दुःख दिने मान्छे पनि होइन प्रभु साह। मैले संविधानमा असहमति राखेँ, सही गरिनँ, नेताहरू धोका दिएको छ, आउने दिन इतिहासले सबै खोज खबर गर्छ। अब त 10 वर्षको अनुभवले जनता आफै भन्नुपर्ने हो। दीपावली गर्ने बेला हो कि ओलीलाई टाउको फुटाउने बेला हो, देउवालाई दण्डित गर्ने बेला हो कि राष्ट्रिय एकता बनाएको छ यो संविधानले? यी नेताहरूको भुँडी भरेको छ, देशलाई बर्बाद गरेर अमेरिकालाई धनी बनाएको छ। यस्ता दलाल भगौडाहरूको व्यवस्था बनाउनेहरूलाई के उत्साहित गर्ने, नेतालाई सम्मानित गर्ने, राष्ट्रिय एकता रे, राष्ट्रिय एकता हो त भोलि। यसरी देशलाई धकेल्ने, गुमराहमा बनाउने दिनलाई हामी उत्सवको दिन मनाउने। यो संविधानले देशलाई चमत्कार ल्याइदिए, नेताहरूको भुँडीमा चमत्कार ल्याइदिए, नेताहरूको महलमा चमत्कार ल्याइदिए, ती पार्टीहरू मोटाउने चमत्कार ल्याइदिए, जनताले त पुरै कङ्गाल बनाए। अहिले विदेशमा तर्पिनु पर्ने, मर्नुपर्ने स्थिति यही संवैधानिक व्यवस्थाले होइन, यी नेताले होइन। अब नेताहरूले के सम्मान गरिदिनु पर्ने? महान कर्म गर्नुभएको छ, देशलाई महान बनाउनु भएको छ, यो संविधान व्यवस्थाले त चमत्कार ल्याइदियो भन्ने त हामी। त्यसैले यस्तो गलत गर्नु हुँदैन, नेपाली जनताले बुझ्नुपर्छ। 10 वर्षको अनुभवले व्यवस्था कोही मान्छेले भ्रमित गरिरहेको छ, व्यवस्था बदले, व्यवस्था के बदले त नि? गणतन्त्र लेखेर व्यवस्था बदलिन्छ त नि?
त्यसो भए के हुनु?
शब्दमा बदलेर केही पनि हुँदैन, सारमा बदल्न सक्नुपर्छ।
हजुर
सार बिगाडिएको छ, रूपले के हुँदैन। रूप त सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता के हो हामी बुझेका छैनौँ, लोकतन्त्र के हो हामीले बुझेका छैनौँ, गणतन्त्र के हो हामीले बुझेका छैनौँ।
हजुर।
गणतन्त्र अहिले लुटतन्त्रमा छ, लोकतन्त्र अहिले दलतन्त्रमा छ, सङ्घीयता त नाउँ मात्रको केही पनि छैन। भनेपछि यस्ता जो बदलावलाई दुरुपयोग गरे, बिगाड्ने कामहरू गरे, जसले देश बर्बाद भयो, अब नेपाली जनताले दण्डित गर्ने बेला हो। यी नेताहरूलाई सम्मान होइन, दण्डित गर्नुपर्छ, निकाला गर्नुपर्छ। यसको जस्तो कुकर्म गरिरहेको छ यसलाई भोग्नुपर्छ। यसले गुमराह बनाउने नाटक कलाकारहरू ल्याएर बोल्न लगाउने राष्ट्रिय उत्सव रे, राष्ट्रिय उत्सव हो यो त नि। अनि देशलाई बेइमान गराएको कसले त नि?
कन्सर्ट हुँदैछ दरबार मार्गमा, दरबार मार्गमा कन्सर्ट हुँदैछ भोलि।
हो, तपाईँले बुझ्न जरुरी के छ भने यो व्यवस्था जस्तो हुन्छ नि त्यस्तै परिणाम आउँछ, फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। यसमा भ्रम नपर्नु होला। देशको अहिले जो बेहाल अवस्था छ यसको मूल कारण अहिलेको व्यवस्था हो।
हजुर, व्यवस्था
लिडरसिप राम्रो भयो भने घरको तरक्की राम्रो हुन्छ, सिस्टम राम्रो हो भने परिणाम राम्रो आउँछ। यो कुरा तपाईँ हामी जानेकै विषय हो। त्यसमा पनि लिडरभन्दा पनि मेजर विषय व्यवस्था हुन्छ। तपाईँ फ्याक्ट्री यदि चामलको छ भने जस्तो सुकै म्यानेजर ल्याए पनि चामलै निस्किन्छ।
भनेको अब व्यवस्था चाहिँ कस्तो हुनुपर्थ्यो त्यसो भए?
जनता जो जनताले लडेका थिए यसमा बेइमानी गर्नु हुँदैन थियो।
हजुर।
जनताले लोकतन्त्रको लागि लडेको थियो त्यो ठिक हो, जनता लडेको थियो सङ्घीयताको लागि त्यो ठिक हो, समानुपातिको लागि लडेको थियो ठिक हो। तर तपाईँ हेर्नुहोस्, समानुपातिक आरक्षण शासकलाई हुनुपर्छ त कि अल्पसङ्ख्यकलाई हुनुपर्छ? सङ्घीयता यस्तो 761 सरकार कहाँ दुनियाँमा सङ्घीय छ बताउनुहोस्? 3 टायरको सङ्घीयता दुनियाँमा सुन्नुभएको छ? एक देशको नागरिक दुई देशको नागरिकता, दोहोरो नागरिकता सुन्नुभएको छ? नाटक गर्ने तमासा लगाउने देशमा अनि अझै राष्ट्रिय दिवस मनाइदिनु पर्ने सबैले। त्यही राष्ट्रिय तपाईँ हेर्नु होला, राजदरबार मार्गमा यी नेताहरूले झुन्ड्याउने दिवस बन्न सक्छ, हेर्दै जानु होला।
त्यो त
मैले भन्न चाहन्छु नेपाली जनताले तपाईँ अलिकति होसमा हुनुहुन्छ र साँच्चै फिलिङ गर्नुभएको छ भने भ्रममा नपर्नु। यस नेताहरूले हामीलाई डुबायो, देशलाई बर्बाद गर्यो, यसलाई दण्डित गर्ने हो। जहाँ हाम्रो दरबार मार्गमा यो उत्सव हुँदै छैन, यो राजा दस्तै यात्राको अन्तिम तयारी हुँदैछ, यसरी बुझ्न जरुरी छ।
जस्तो हजुरले र मैले कुराकानी गर्दा जुन संविधानको जुन व्यवस्थाको तपाईँ विरोध गर्दै हुनुहुन्छ, एउटा विरोधाभास पनि हो कि तपाईँहरूमाथि लाग्ने आरोप पनि हो कि विरोधाभास पनि हो।
जुन व्यवस्थाको विरोध गर्दैछौँ, जुन संविधानको विरोध गर्दैछौँ, तपाईँहरू त्यही संविधानबाट निर्वाचित हुनुहुन्छ, त्यही संविधान अन्तर्गत हुने चुनावबाट निर्वाचित हुनुहुन्छ, त्यसका हरेक कुराहरू उपयोग गर्नुहुन्छ, मन्त्री हुनुहुन्छ, सांसद हुनुहुन्छ, फेरि विरोध पनि गरिरहनु भएको छ। यो त एक किसिमले जनतालाई भ्रमित बनाएको जस्तो पनि त लाग्न सक्छ नि त।
अनि तपाईँले के लाग्छ, राजतन्त्रमा नेताहरू के मालपोतमा जाँदैन थिए, नागरिकता लिन जाँदैन थिए, टेलिकमको मोबाइल युज गर्दैन थिए? त्यो सरकारले ट्याक्स त तपाईँ दिनैपर्छ, देशमा बस्यो भने कानुन मान्नै पर्छ। तपाईँ कानुन नमानेर विरोधी होस् या नमान्ने नमान्ने मान्नै पर्ने हुन्छ नि। अहिले जसरी सरकारले ट्याक्स लगाइरहेछ, इच्छा छ मान्छेलाई, इच्छा छ त्यही तपाईँले सरकारी उद्योग बन्द हुने र निजी उद्योगले ट्याक्स दिने मिल्छ?
हजुर।
नेपाल एयरलाइन्स घाटा हुने, बुद्ध एयरलाइन्सले पैसा दिने, नेपाल टेलिकम घाटा हुने, एनसेलले ट्याक्स तिर्ने हुन्छ दुनियाँमा? अरू व्यापारी, नेपालको खास संस्थान घाटा हुने, साल ट्रेनिङ घाटा हुने, सरकारी व्यापार घाटा हुने र अरू व्यापारीले ट्याक्स तिर्ने दुनियाँमा कहीँ सुन्नु भएको छ? इच्छाले त पक्कै दिइरहेको छैन। इच्छा नहुँदा दिनुपर्छ, किनकि राज्यमा हुनुहुन्छ तपाईँ, यो देशमा भागेर त बस्नु भएन। देशमा बदलावको लागि लड्नेले के कानुन नमान्ने हुन्छ त? कानुन मानेर विरोध गर्ने होला नि। त्यसैले यो संविधान कानुन मान्दैन भनेपछि के अर्को अर्को कानुन कहाँ बनाउने त नि हामीले?
त्यो त बनाउने लायक त राख्नु पर्यो नि फेरि।
त्यसैले त त्यो के लाग्छ, नेपाली जनता हिजो राजतन्त्रमा पनि यस्तै गरेका थिए नि। राजतन्त्रमा पनि
तपाईँ आफै भन्नुभयो 20 वर्षदेखि स्वीकारेको छैन भन्नुभयो, त्यो 20 वर्षमा त तपाईँले नि त गर्न सक्नु पर्थ्यो।
तपाईँले कुरा के बुझ्नुहोस् भने, जो संविधानलाई मैले स्वीकारिनँ तर नेपाली जनताले नबुझ्दासम्म मैले के एक्लै भिड्ने? एक्लै त भिडेकै थिएँ। 601मा सुन्नुहोस्, तपाईँले हेर्नु, 601मा प्रभु शाहले त्यो स्ट्यान्ड लियो, लगातार बोलिरहेको छु।
जनताले बुझेनन् भने त तपाईँको कुरा ठिक होइन नि त त्यसो भए।
जबसम्म जनताले टेस्ट गर्दैन र बुझ्दैन मेरो कुरा तबसम्म मैले वेट गर्नुपर्छ।
ए,
हो, तपाईँले कुनै पनि क्रान्ति एकजनाले हुन्छ कि सबैजना मिलेर हुन्छ? कुनै बेला राजतन्त्रको विरुद्ध लडाइँ हो त, राजतन्त्रको विरुद्ध कुन सालदेखि लडाइँ सुरु भयो, कुन सालमा कम्प्लिट हो?
सुरु त एकजनाबाटै हुन्छ।
राजाको विरुद्धको लडाइँ कुन सालबाट सुरु भयो र कुन सालमा कम्प्लिट हो? अहिले दलतन्त्र विरुद्धको लडाइँ जारी छ। हामीले तेस्रो जनआन्दोलनको कुरा गरेका छौँ र यो अब छिटै फत्ते हुँदैछ, फाइनल हुँदैछ भन्ने बुझ्न जरुरी छ।
हजुर। त्यसो भए तपाईँहरूको यो विरोधबाट, यो आवाजबाट चाहिँ सम्भव होला त यो व्यवस्था परिवर्तन?
गर्नै पर्छ। मेरो आवाज होइन, यो नेपाली जनताको आवाज। प्रभु शाहको कहिले पनि आवाज प्रभु शाहको हुँदैन, नेपाली जनताको आवाज भनेको प्रभु शाहको हुन्छ।
हजुर।
मैले 601मा एकजना प्रभु शाह हो जसले भनेको थिएँ।
तर तर
मैले यो अलग झुलक जित्ने सांसद होइन।
हजुर,
संजोगले एकचोटि जित्यो, फेरि हार्यो, फेरि जित्ने मान्छेमा पर्दैन।
जनता त साथमा छन् भन्न खोज्नु भएको।
हो, जनतासँग बस्छ प्रभु शाह, जनताले जे भन्छ त्यही गर्छ प्रभु शाह भन्ने बुझ्न जरुरी छ। त्यसैले जनताले जो चाहिरहेछ, हामी जनताले, मैले तेस्रो जनआन्दोलन मैले भने होइन, जनताको डिमान्ड हो अहिलेको तेस्रो जनआन्दोलन। अहिलेको दलतन्त्रको अन्त भनेको मेरो चाहना होइन, नेपाली समाजको आवश्यकता।
ए,
त्यसरी बुझ्नु हो भने अनि सही हुन्छ।
तर यो लडाइँमा जुन तपाईँका एजेन्डाहरू छन् त्यही एजेन्डाहरू राख्ने, संविधान नमान्ने अन्य तत्त्वहरू पनि हुनुहुन्छ, फेरि उहाँहरूसँग तपाईँहरूको सहकार्य हुँदैन।
होइन, यस्तो हुन्छ, जस्तो नेपालमा तिनवटा बाटो छ।
हजुर।
एउटा भनेको अहिलेको मौजुदा व्यवस्थालाई मान्ने, दलकै शासन, नेताजीकै शासनमा बस्ने यथास्थितिवादी छ, जो पोलिटिक्सलाई व्यापार बनाएका छन् र पार्टीको शासन जसलाई हामी भन्छौँ।
हजुर।
दोस्रो भनेको राजाको शासन, राजतन्त्र जो प्रतिगामी छ। र तेस्रो भनेको जनताको शासन, लोकतन्त्र जो अग्रगामी छ। त जनताको शासन अग्रगामी बाटो, पार्टीको शासन यथास्थितिवादी बाटो, राजाको शासन पश्चगामी बाटो।
हजुर।
त जनता जित्ने, पार्टी जित्ने कि राजा जित्ने, तपाईँ आफै विचार गर्नुहोस्। जहिले पनि जनता जितेको छ। राजा, पार्टी र जनता, जनता जित्नुपर्छ।
हजुर।
यो पार्टीको शासन इन्ड गर्नुपर्छ नेपालमा, दलाल र भगौडाहरूको शासन इन्ड गर्नुपर्छ। हिजो सामन्तीको शासन थियो राजतन्त्रमा, अहिले भगौडा दलालको शासन छ। हामी जनताको देश नेपालीहरूको सरकार बनाउन चाहन्छौँ।
यो शासनको इन्ड चाहिँ केबाट हुन्छ?
शासन व्यवस्था, त्यो व्यवस्था यस्तो भयो कि तपाईँले सरकार, सत्ता र व्यवस्था, नेतृत्व र व्यवस्थालाई अलग राख्नु हुँदैन, फ्याक्ट्री र म्यानेजरलाई अलग राख्नु हुँदैन।
निर्वाचनबाट? हजुर।
कारिन्दा र कारिगरहरू एउटा पार्ट हो भने मेसिन अर्को पार्ट हो।
हजुर।
उद्योगको म्यानेजर सहितको उद्योग हुन्छ, तर म्यानेजर तपाईँ राम्रो छ अनि रक्सी भट्टीमा चिनी निस्किन्छ त म्यानेजरलाई निकाल्ने होइन नि, त्यो त फ्याक्ट्री निकाल्ने हो। त्यसैले अहिले नेतृत्व र व्यवस्थालाई अलग गर्नु हुँदैन, एक ठाउँमा राखेर सोच्नुभयो भने अनि मात्र सही निकास हुन्छ। अहिले नेता पनि खराब छ, व्यवस्था पनि खराब छ।
यो संविधान अपुरो छ, ठिक छैन, यसको विरोध गर्नुपर्छ या व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने कुरा गरिरहँदाखेरि मधेसका आम जनताले महसुस गरेको या राज्यका गतिविधिहरूले ती कस्ता गतिविधिहरू छन् राज्यका जसले आम मधेसका समुदाय या मानिसहरूको चित्त दुखिरहने गर्छ अहिले पनि आम जनताहरूको, तपाईँहरूको नेताहरूको भएन, आम कस्ता गतिविधिले दुखाइरहेको छ भन्नु खोजेको?
होइन, अहिले राज्यको मूल कुरा भनेको हो, खास गरेर अहिलेको राजको मूल चरित्र भनेको लुटकारी भयो। राज जहाँ छ त्यहाँ लुट्नमा लागिरहेछ, जनतालाई शोषण गर्ने, जनतालाई लुट्ने, ठग्ने, यही काम भनेको राज्यको हो क्या।
जो हामीले अपेक्षा के गरेका थियौँ भने जनताको शासन भएपछि सेवाको काम गर्छ, जनताको उन्नति प्रगतिको काम गर्छ, त्यतातिर भएन। दलाल भगौडाहरू हाबी भयो, नेपाली जनता दुखित भयो, नेताहरू मोटाए, जनता लाचार भयो, शासकहरू मालामाल भयो अनि जनता कङ्गाल भयो। यो हालत अहिले छ।
हजुर,
जब यसरी यसको लागि हामी लडेका थिएनौँ, शासकलाई मोटाउने, नेतालाई त्यो मालामाल गर्नेलाई हामी लडेका थिएनौँ।
तर हिजोका दिनमा भन्दा जनताको जीवनयापनमा पनि परिवर्तन त छ।
हो, आज के भयो भने राज्यको चरित्र भनेको लुटकारी भयो, लुट्ने। हिजो सामन्ती चरित्र हुँदा दमनकारी थिए, आज यो व्यवस्था दलतन्त्रमा राज्यको चरित्र लुट्ने र देशमा नराख्ने, भाग्ने। हिजोका सामन्तहरू गाउँ गाउँमा शोषण गर्थे, तर्साउँथे, कोडा बर्साउँथ्यो र भकारीमा त्यो सम्पत्ति राख्थ्यो, माने गाउँमै सम्पत्ति राख्थ्यो, देशमै सम्पत्ति राख्थ्यो।
अनि
तर अहिले ठुल्ठुला जति पनि नेताहरू छ, ठुल्ठुला जति पनि शासकहरू छ, ठुल्ठुला जति पनि माने उच्च होदाका व्यक्तिहरू छन्, ती सबै विदेशमा घर छ, सबै विदेशमा उसको लगान छ।
ए
नेपालबाट लुट्ने, विदेश लाने। तपाईँ नेपालमा जति काठमाडौँमा ठुल्ठुला घरहरू छ, जति पनि नेपालका 80% शासकहरू नेपालमा लुट्ने र विदेशमा थुपार्ने, गाउँमा लुट्ने काठमाडौँमा ल्याउने, काठमाडौँमा लुट्ने विदेशमा लाने, यो प्रवृत्ति भयो।
अहिलेका सबै नेताको
किनकि नेपालमा राखेको भए त नेपालकै सम्पत्ति हुन्थ्यो, तर अहिले कसको हातमा शासन गयो? नेपाल लुट, अमेरिका लैजाऊ, क्यानाडा लैजाऊ, युरोप लैजाऊ भन्नेतिर गयो।
त्यसो भए त देश त रित्तिसक्यो भित्रभित्रै।
भनेपछि हो, तपाईँले यो भ्रममा नपर्नुहोला कि अहिले किन त्यसरी खुलियाम भइरहेछ। नेपालका सम्पत्ति, नेपालको पूर्वजको सम्पत्ति, नेपाली जनताको पैतृक सम्पत्ति अमेरिकामा लान मिल्छ? चोर बाटोबाट बेचेर कानुनी ढङ्गले होइन। जति पनि नेपालमा 15 लाख नागरिकता लिएर गए विदेशमा, 15 लाख नागरिकको पैतृक सम्पत्ति कहाँ छ?
ए
सरकारसँग तपाईँ हामी सोध्ने कि नसोध्ने?
हजुर,
पैतृक सम्पत्ति त नेपाली जनताको सम्पत्ति थियो, अमेरिकनको त पक्कै सम्पत्ति थिएन।
थिएन।
त्यो बिता बिता तपाईँ बेचेर अमेरिका लान मिल्छ? त्यो पनि चोर बाटोबाट, हुन्डी मार्फत, कानुनी ब्याङ्क मार्फत लगेर देखान कानुनमा कुनै पनि प्रावधान छैन। नेपाली सम्पत्ति अमेरिकनको हुँदैन, नेपाली सम्पत्ति बेचेर अमेरिका लान मिल्दैन, तर लगिरहेछ।
यो त
एउटा दुईवटा होइन, एउटा त भाडा त छोडिरहेको छैन घरको। कोही अमेरिकाको नागरिकता लिइसकेको मान्छेको घर काठमाडौँमा छ भने भाडा छोड्दैन, आफ्नो दाइलाई छोड्दैन, राज्यले बुझाउँदैन। राज्य लाचार छ, राज्य कसको छ? उसैको छ। जसरी हिजो इन्डियामा अङ्ग्रेजको शासन थियो, इन्डियाभरि लुट थियो, सम्पत्ति जहाजमा लान्थ्यो र बेलायत लान्थ्यो। अहिले तिनै नेपाली टोपी लगाएका अङ्ग्रेजहरूको शासन छ।
अहिले
नेपाली टोपी छ, हेर्दा त मेरै दाजुभाइ छ जस्तो देखिन्छ, तर नेपाललाई लुट्ने र अमेरिका पुर्याइदिनेहरूको शासन छ। यो रहँदासम्म नेपालमा तरक्की हुनेवाला छैन, नेपाल कङ्गाल र बर्बाद हुनेवाला छ।
यसको अन्त्यका लागि लड्नुहुन्छ तपाईँ अन्तिमसम्म?
त्यसैले त्यसको अन्त भनेकै अहिलेको संवैधानिक व्यवस्था जसले यो वर्गलाई माथि दियो। मैले भने दुई देशको नागरिकता कुन देशमा छ? किनकि उसको बचेका जो थियो अंशबन्ड भइसक्यो, त्यो देशको नागरिकता लिए भुल बस्यो, अब त्यो पनि बेच्नलाई अर्को नागरिकता दिँदैन अनि बेच अनि हुन्डी मार्फत लैजा।
छोडेर गइसक्यो, त्यागिसक्यो।
चोरहरू त बता न त, हामी त सरकारसँग सोध्न चाहन्छु, ओली र देउवालाई सोध्न चाहन्छु।
हजुर,
नेपालका जति पनि नागरिकता लिएका छन् तिनी, जसलाई तपाईँको भाषामा गैर आवासीय भन्छ, त्यसको पैतृक सम्पत्ति कहाँ छ ओलीजी बताइदिनुहोस् न, जनता जान्न चाहन्छ। कति सम्पत्ति छ, कहाँ छ? यदि लानुपर्छ भने कुन बाटोबाट लग्यो, कति सम्पत्ति कसको थियो र कसरी लग्यो, मलाई देखाइदिनुहोस्। तपाईँ यदि नेपाली जनताको प्रधानमन्त्री हो र नेपाली जनताकै खुन पसिना तपाईँको जिउमा छ भने, तपाईँ नेपाली टोपीवाला अङ्ग्रेज होइन भने देखाउनुहोस् ती विदेशी नागरिकता लिएहरूको पैतृक सम्पत्ति कहाँ छ, देखाउन सक्नुहुन्छ? दलाली गर्ने अनि नेपालीलाई ठग्ने यो काम चल्दैन। म विशेष आग्रह गर्न चाहन्छु नेपाली जनतालाई कि यस्ता छद्मवेशी नेता बिना कसरी हुन्छ?
त्यसमा नेताहरूकै संलग्नता छ।
सरकारकै पठाउने एउटा विदेशमा मान्छे मर्छ, ठगिन्छ, त्यसको बारेमा पुलिसको यो सुन्नु भएको छ? यत्रो सानो पैसा पत्ता लगाइहाल्छ, तर ठुल्ठुला व्यापारीहरूको, ठुल्ठुला शासकहरूको, ठुल्ठुला घरानीहरूको कहीँ पत्ता लागेको छ? पैतृक सम्पत्ति बेचेर काठमाडौँमा हेक्टरको हेक्टर जग्गा बिक्री भएर अमेरिका गयो, विकसित देशहरूमा गए, सरकारलाई थाहा भयो? लाउन सकिन्थ्यो नि। पैतृक सम्पत्तिको त रेकर्डै हुन्छ।
हजुर,
यसको सम्पत्ति कति अंशबन्ड गरेको थियो, त्यो सम्पत्ति कहाँ खोजबिन हुँदैन, खोजबिन गर्नुपर्छ पर्दैन? यदि नेपालीको सम्पत्ति हो त नेपाली सरकारले त खोजबिन गर्नुपर्ने।
तर त्यो गर्दैन।
त नेपाली सरकार छ ओलीजी, तपाईँ साँच्चीकै नेपाली सरकार हो कि विदेशीहरूको सरकार हो? तपाईँ नेपालीको सरकार त सम्पत्ति खोजेर देखाउनु न, हामी त जान्न चाहन्छौँ। नेपाली जनताको भविष्य बिग्रिरहेछ, यत्रो पैसाको हाहाकार छ किन? 3 करोडमा 1 करोड मान्छे विदेशबाट कमाएर दिइरहेछ नेपालीलाई, 1 करोड मान्छे कमाएर विदेशबाट पैसा पठाइरहेछ र पैसाको हाहाकार छ नेपालमा किन? योभन्दा बढी त लगिरहेछ नि, तपाईँहरूकै मिलोमतोमा लगिरहेछ। देखाउनुहोस् न त कहाँ छ उसको पैसा। जति विदेशी नागरिकता लिए तपाईँहरूको रेकर्ड अनुसार त्यसको पैतृक सम्पत्ति कहाँ छ नेपाली जनताले देखाउनुहोस्।
त्यो चाहिँ अब यो प्रसङ्ग बदलौँ भनौँ या फेरि संविधानकै विषयमा जाउँ। आजको दिनमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डकै केपी शर्मा ओलीले संविधान दिवसको शुभकामना आम जनताहरूलाई दिइरहनु भएको छ। तपाईँ यहाँबाट केपी शर्मा ओली, शेरबहादुर देउवालाई के सन्देश दिनुहुन्छ?
म भन्न चाहन्छु, यसरी ठग्ने काम नगर्नुहोस्। धेरै ठग्नुभयो, नेपाली जनतासँग धेरै खेल्नुभयो तपाईँहरू। अब पनि खेल्ने कोसिस गर्नुहुन्छ भने यसको नि हिसाब किताब नेपाली जनताले लाग्छ। अब त स्वीकार्ने बेला होइन र तपाईँहरूले कि हामी जनतालाई धोका दियौँ, हामी जनतासँग माफी माग्छु, अब जनताको चिज जनताकै जिम्मा लगाइदिन्छु। कम्तीमा राजा जति नैतिकवान बन्नुहोस् न। तपाईँहरू चलेन भन्ने कुरा नस्वीकार्ने। 46 सालदेखि अहिलेसम्म तपाईँले देशको दुर्गति लिनुभयो, हुर्मत लिनुभयो र पनि धोक्याउने खेल गरिरहनु छ, कति छदम बेसी। अब हिजोको सीता जस्तो छैन नि, रावणलाई चिन्न सकेन, जोगीको ड्रेस लायो, सीतालाई अपहरण गर्यो, लग्यो, कति दिन अपहरण गर्नुहुन्छ?
अनि
एकपटक गरेपछि त बुझिहाल्छ नि। अब तपाईँको ठगैती चल्दैन, अब ठग्ने काम नगर्नु।
हजुर,
अब तपाईँहरूले त्यही दरबार मार्गमै ठिक पार्छ जनता, हिसाब गर्नु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म नेपाली जनतालाई भन्न चाहन्छु, तपाईँ हाम्रो देशको भाग भविष्य हाम्रो हातमा छ। अहिले चुनौतीपूर्ण भीषण अवस्थाबाट देश गुज्रिरहेको छ। तपाईँ हामी गम्भीर हुन जरुरी छ। आम र इमली, सही र गलत हामी चिन्न सक्ने क्षमतावान छौँ। अब पनि निर्णय दिन हामी चुक्नु हुँदैन। कुनै पूर्वाग्रह बिना आग्रह साधुचित भएर इमान्दार सोचका साथ हामी काम गरौँ। देश र जनतालाई सेन्टर बनाएर सत्यको अन्वेषण गरौँ, सत्यको पथमा हिँडौँ, देशको भविष्य उज्जवल छ।
हस्, धन्यवाद।
Thank you.
हस् दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ संविधान दिवस मनाइरहँदाखेरि संविधानमा रहेका केही असन्तुष्टिहरूलाई यहाँ नोटिस गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव दिनुहोला। अहिले भने बिदा चाहन्छौँ। हस्, धन्यवाद।